कम्पनीले अनुमान गर्छ, कम्पनीले अनुमान गर्छ कि भविष्यमा मेरो केही पैसा उठ्दैन। त्यसलाई एलाउन्स मेथड भनिन्छ। Example, account receivable 2 lakh, estimated bad debts 5,000, bad debt तपाईँको के हुन्छ भने एलाउन्स मेथडमा यस विधिमा कम्पनीले अनुमान गर्छ कि भविष्यमा मेरो केही पैसा उठ्दैन भनेर उसले एकाउन्ट क्रिएट गरेको हुन्छ। अनि त्यस्तोमा यस्तो एलाउन्स मेथडमा के हुन्छ त त्यसको एकाउन्ट रिसिभेबल हामीले कसरी जर्नल बनाउँछौँ त? एकाउन्ट रिसिभेबल तपाईँको 2 लाख छ मानव लिनुपर्ने त्यो व्यक्तिसँग। त मैले अघि के भने कि कुनै पनि कम्पनीले मेरो यतिसम्म ब्याड डेब्ट्स हुन सक्छ एउटा छुट्याएको हुन्छ। अनि यसमा के गर्यो त कम्पनीले एस्टिमेटेड ब्याड डेब्ट्स 5,000 रुपियाँले छुट्यायो, मेरो चाहिँ यतिसम्म चाहिँ हुन सक्छ, 5,000 नभनौँ यसलाई चाहिँ 5% भनौँ, यसलाई 5% भनौँ है। अनि तपाईँको चाहिँ एस्टिमेटेड ब्याड डेब्ट्स उसले 2 लाखमा ल 5% मेरो आउँदैन होला, मान्छेले दिन्छ अनि केही भन्छ कि ल ठिकै छ। अनि भने पछाडि ब्याड डेब्ट्स उसको कति आयो त? 2 लाखको 5% कति? 10,000 आयो। 10,000 यही 10,000 उसको डुब्यो, उसले रिसिभ कति गर्यो त? 1,90,000 गर्यो होइन। 10,000 त उसको त डुब्यो, ब्याड डेब्ट्समा गयो। त्यसकारण यो त्यही भएर ब्याड डेब्ट्स एस्टिमेट पहिला नै ठुल्ठुला कम्पनीहरूले आफ्नो निकालेको हुन्छ, आफ्नो के अरे आफ्नो बुक किपिङमा राखेको हुन्छ कि भविष्यमा भवितव्य त्यस्तो भयो भने मैले त्यति चिन्ता त्यति बर्डन लिनु पर्दैन, मैले यतिसम्म त राखेकै छु। अब यसको चाहिँ जुन ब्याड डेब्ट्स एकाउन्टको जुन 10,000 छ, यो कम्पनीले के गर्छ भने आफ्नो सेल इन्क्रिज गरेर अर्को वर्ष आफ्नो सेल इन्क्रिज गरेर अन्य मेन्टेनका माध्यमहरू अपनाएर उसले ब्याड डेब्ट्स एकाउन्टको फुलफिल गर्छ है। अथवा तपाईँको मानव उसले प्रति उसले मानौ न तपाईँको एक क्विन्टलमा, एकछिनलाई मानौ एक क्विन्टलमा उसलाई 1,000 प्रफिट हुन्थ्यो भने त्यो 1,000को प्रफिटलाई उसले के गर्छ भने उसलाई यसलाई 500देखि 700को एभरेजमा झार्छ यो प्रफिटलाई। अनि यो बाँकीको चाहिँ तपाईँको यो 300 रुपियाँ कहाँ लैजान्छ त? यो 300 रुपियाँ यहाँ लैजाएर लगेर सोलखाना गरिदिन्छ। यो 10,000को फुलफिल उसले के भन्छ भने मैले 1,000 कमाइनँ प्रफिट, किनकि यसलाई पनि फुलफिल गर्नु छ है। अनि उसले 1,000को सट्टा उसले चाहिँ उसले 700 नै त्यसलाई मान्छ। अनि यो 300 लगेर यो कुनमा ब्याड डेब्ट्स एकाउन्टमा लगेर यो फुलफिल गर्दै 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 यो 10,000लाई ब्याड डेब्ट्स एकाउन्टलाई जिरोमा झार्दिन्छ। भने अरू स्रोतलाई लगेर, अरू रिसोर्सलाई लगेर, इन्कम रिसोर्सलाई लगेर ब्याड डेब्ट्स एकाउन्टलाई फुलफिल गर्छ। बुझिराख्नु भएको छ? हो, त्यही हो ब्याड डेब्ट्स। अब।